थोरै थोरै अगाडि आउनुहोस् त, यो नागको फोटो थोरै देखाउनुहोस् त, यो अगाडिपट्टि थोरै जुम गर्नुहोस् है। यो पहाड हेर्न सक्नुहुन्छ, यस्तो ठुलो पहाड छ है। तपाईँलाई यो चाहिँ अब यो महेन्द्र राजमार्ग पनि हो र यो चाहिँ अब महेन्द्र राजाको पालामा बनेको यो पहाडलाई चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अब तोड्नको लागि या त यसलाई चाहिँ यो बाटो बनाउनको लागि चाहिँ लगभग तपाईँको चाहिँ एक वर्ष लागेको भन्ने कुरा हामीले अस्ति थाहा पाएका थियौँ यहाँको स्थानीयको अनुसार है। त दर्शकवृन्द नमस्कार, यति बेला चाहिँ हामी यो दाङ र कपिलवस्तुको सिमानामा छौँ है। र थोरै थोरै अगाडि आउनुहोस् त, यो नागको फोटो थोरै देखाउनुहोस् त, यो अगाडिपट्टि थोरै जुम गर्नुहोस् है। र यसलाई चाहिँ तपाईँको यो कहाँनिर पर्ने रहेछ भने म तपाईँलाई थोरै देखाउँछु है। शिवराज नगरपालिका शिवपुर निवासी स्वर्गीय छोरा आदर्शजी जीसीको पुण्य स्मृतिमा बुबा आमा ओम प्रकाश जीसी, आमा अन्जु जीसी र यो परिवारले चाहिँ बनाउनु भएको रहेछ है। उहाँहरूलाई चाहिँ एकदम विशेष धन्यवाद पनि भन्न चाहन्छौँ। र यो एकदम राम्रो छ है। हामीले तपाईँलाई हिजो पनि हामीले एउटा सर्ट क्लिप भिडियो हामीले हालेका थियौँ, एउटा सर्ट क्लिप हामीले चाहिँ हिजो पनि एउटा भिडियो हालेका थियौँ र एकदम धेरैले हेर्नुभएको थियो, टिकटकमा चाहिँ धेरैजनाले हेर्नुभएको थियो है। र तपाईँले हेर्न सक्नुहुन्छ यो नाग, यो अहिले ठ्याक्कै यो उद्घाटन भएको धेरै महिना भएको छ, तपाईँको लगभग लगभग 2 महिना भएको रहेछ यो नागको यो मूर्ति उद्घाटन भएको है। तर हेर्दाखेरि एकदम राम्रो छ, एकदम रमाइलो ठाउँ पनि छ। र यहाँ तपाईँको यसलाई चाहिँ विशेष गरेर हामीले चाहिँ हिजो केही स्थानीयसँग पनि हामीले कुरा गरेका थियौँ यसको विषयमा के रहेछ भनेर। र यसलाई चाहिँ विशेष गरेर तपाईँको नागपञ्चमीमा पूजा गर्ने गरिँदो रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ एकदम राम्रो छ, तपाईँको एकदम राम्रो छ एकदम है। हेर्दा पनि तपाईँको लगभग यहाँ चाहिँ तपाईँको नागपञ्चमीमा यहाँ चाहिँ एकदम भिडभाड हुन्छ है। तपाईँको चाहिँ अब फोटो खिच्ने क्यार्नेको पनि एकदम भिडभाड भइरहेको हुन्छ र हामीले तपाईँलाई यति बेला देखाइरहेको छौँ। थोरै थोरै अगाडि आउनुहोस्। अब यसपछि हामी तपाईँलाई थोरै यसको अगाडिको देखाउँछौँ। अर्को शुभ नाम भन्नु न।
मेरो सन्तोष राणा पर्यो।
सन्तोष राणा।
हजुर,
अनि तपाईँ जाने कता अहिले?
हामी राप्ती गाउँपालिका
राप्ती गाउँपालिका। तपाईँको घर कहाँ? कपिल।
नै, राप्ती गाउँपालिका।
तपाईँलाई यसको बारेमा कतिको थाहा छ
यसको बारेमा हल्का फुल्का, अब यसको बारेमा अब समथिङ अब 2 वर्ष भयो यसको अब अलिकति उ गरेको होइन।
भनिदिनु न केही। यो तपाईँको यो नागको जुन अहिले यो मूर्ति बनाइएको छ नि, यो उद्घाटन गरेको 2 महिना भयो भन्नुहुन्छ, तर हेर्दा कति राम्रो है।
एकदमै राम्रो छ। अब यो लोभाउने के
तर यस्तो लाग्छ कि हामी चाहिँ नेपालमा नभएर अलिकति कहीँ बाहिर छौँ कि स्विजरल्यान्डमा छौँ कि, यो तपाईँको बिचको पहाड हेर्दा पनि त्यस्तो लाग्छ नि होइन?
यसो हेर्दा त त्यस्तै लाग्छ कि हलिउडको एउटा सुटिङ गर्ने जस्तो।
हलिउडको एकदम सुटिङ गर्ने जस्तो होइन, त्यो हलिउडको एउटा त मुभी छ नि, तपाईँ एकदम पहाडबाट चिरेर गएको होइन?
हजुर, एकदमै के त्यो हेर्नु न, हलिउडको सुटिङ गर्ने जस्तो हामीले हलिउडमा हेर्थ्यौँ होइन, तर अब नेपालीमा त अब त्यति ऊ छैन होइन, तर हलिउडको सुटिङ गर्ने जस्तो यस्तो देखिन्छ होइन, तर राम्रो छ, प्रख्यात भइरहेछ अब।
हजुर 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 एकदम राम्रो छ। तर यहाँ चाहिँ मान्छेहरू पनि घुम्न आउने कि, तर विशेष गरेर यसलाई चाहिँ नागपञ्चमीमा पूजा गर्ने गरिँदो रहेछ है यो।
हजुर हजुर, एकदमै त्यो नागपञ्चमीमा पूजा गरिन्छ।
हजुर।
त्योभन्दा पनि अब यो आउने जाने पर्यटकहरूलाई अब एकदमै लोभ्याउने ठाउँ हो यो।
तर एकदम हामीले अस्ति एउटा भिडियो हालेको थियौँ, हामी अस्ति नेपालगञ्ज जाँदै थियौँ, आज फर्केको, त्यो भिडियो चाहिँ एकदम 3-4 लाखले हेर्नुभएको क्या, हाम्रो टिकटकमा हेर्नुभएको।
हजुर हजुर
सायद तपाईँले कहीँ भेट्नुभयो, हामीलाई भेट्नु भएन सायद।
हजुर, मैले हेरिरहेको छु होइन।
ए हजुर, ए हामीलाई भेट्नुभएको थियो, ए मलाई भेट्नुभएको थियो टिकटकमा, यही जग्गा लगाएको थिएँ, याद छ?
हजुर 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 अब
ओके ओके, मेरो नाम चाहिँ सुभाष रेग्मी, म चाहिँ हेर्ने कुराबाट हो। अच्छा thank you है।
हजुर, धन्यवाद होइन।
ओके ओके, हामी तपाईँलाई थोरै यो पछाडिको भ्यू देखाउँछौँ है। पानी पनि बन्न लागिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैजना आउनु भएको छ। यो यहाँ चाहिँ गाडी रोकेर भिडियो बनाउने क्यानी गर्नुहुन्छ। यो तपाईँले यो पहाड हेर्न सक्नुहुन्छ, यस्तो ठुलो पहाड छ है। तपाईँलाई यो चाहिँ अब यो महेन्द्र राजमार्ग पनि हो र यो चाहिँ अब महेन्द्र राजाको पालामा बनेको यो पहाडलाई चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अब तोड्नको लागि या त यसलाई चाहिँ यो बाटो बनाउनको लागि चाहिँ लगभग तपाईँको चाहिँ एक वर्ष लागेको भन्ने कुरा हामीले अस्ति थाहा पाएका थियौँ यहाँको स्थानीयको अनुसार है। तपाईँले हेर्न सक्नुहुन्छ यो पहाड यति ठुलो छ, यति ठुलो छ कि है, यस्तो लाग्छ तपाईँलाई चाहिँ हलिउड मुभी, अघि एकजना सरले पनि भन्नुभयो हलिउड मुभी हेरेको जस्तो छ कि यो पहाडको सिन हेर्ने हो भने, तर एकदम राम्रो छ है। अस्ति हामीले चाहिँ एउटा भिडियो क्लिप बनाएका थियौँ, एउटा सर्ट क्लिप हामीले चाहिँ एउटा टिकटकमा राखेका थियौँ है, र त्यसमा चाहिँ धेरैजनाले पनि हेर्नुभएको थियो। तपाईँलाई ध्यान छ, यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि शिव भाइरल डाँडा है। थोरै यता देखाउनुहोस् त, यसलाई के भनिन्छ, शिव भाइरल डाँडा पनि भन्ने रहेछ। मन्दिर शिवराज नगरपालिका वडा नम्बर 1 कपिलवस्तुमा पर्छ है। Okay, thanks for watching everyone.